हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई है। सबैजना आराम हुनुहुन्छ होला भन्ने लागिरहेको छ मलाई चाहिँ। सधैँ आराम रहिरहनु होला सबैजना है। आज चाहिँ हामी अलिक पर कामको लागि जाँदैछौँ। तपाईँको झन्डै झन्डै दुईवटा प्रिफेक्चर छोडेर जाँदैछौँ हामी यहाँबाट। अनि पहिला चाहिँ अफिस जान्छु, अनि अफिसबाट चाहिँ गाडी लिएर जाने हो हामी चाहिँ यहाँ यता हुँदै के अरे त्यो ठाउँमा चाहिँ। अनि फेरि भरे फर्किनुपर्छ। हेरौँ मैले भिडियो बनाउन कम्प्लिट गर्न सक्छु सक्दिनँ। भिडियो बनाउनको लागि हिँडेको होइन है, त्यही पनि यसो बाटोमा हिँड्दाखेरि 2-4 मिनट लिएको तपाईँको दुई चारवटा क्लिप गरेर भए पनि एउटा भिडियो कम्प्लिट गरौँ भन्ने मेरो सोचाइ हो। बिहान बिहान यति सुनसान हुने रहेछ यो। अहिले तपाईँको अब आधा घन्टा एक घन्टापछि यो ठाउँमा चाहिँ पाइला टेक्ने ठाउँ हुँदैन अहिले चाहिँ। बिहान बिहान 4 बजे उठाएर त्यसै समय हिँडेर आउनु पर्यो होइन, सुनसान छ स्टेसन। ए अब तपाईँको एक घन्टा पछाडि चाहिँ यो स्टेसनमा टेक्ने ठाउँ हुँदैन, मान्छे यति भिड हुन्छ, ठेल्लम ठेल, धकेला धकेल। अनि तपाईँहरूले त्यो भिडियोतिर देख्नुभयो होला नि, मान्छेले ढोकामा, ट्रेन स्टाफले ढोकाबाट यस्तो ठेलेको होइन, हो त्यही पारा हुन्छ अब एकछिनपछि। This is Yokohama station. Oh my gosh, खतरा छ। आज चाहिँ म धेरै टाढाको यात्रामा छु। ओ my God, ए सुरु भयो अब यति बिहान बिहान यति भिड भयो भनेर त यस्तो भिड छ ल हेर्नु त।
Welcome guys, welcome, welcome. अहिले हामी तपाईँहरूलाई फेरि यो जापान मुसाफिरबाट चाहिँ हामी तपाईँसँग सम्पर्क छौँ। सबैजनालाई welcome गर्न चाहन्छौँ। अहिले हामी चाहिँ टोकियो केन हुँदै हामी अहिले यहाँ केन जाँदैछौँ। यहाँ चाहिँ हल्का भिजिटिङको लागि आएको छौँ। यो एसी अलिक खोल्नु नि त, अलिक एसी अलिकति ठिक छ। गाडीमा अलिक एसीहरू पनि अहिले यो अलिक नयाँ फोल्डिङ सिस्टम आएको छ र अलिक गाह्रो गाह्रो छ। अनि यहाँ अगाडि चाहिँ हाम्रो अब दाईहरू छ, निरन दाई हुन्छ, यतापट्टि हाम्रो तामाङ दाई, फेरि नामै मैले बिर्सेँ दाई, हाम्रो दाई चाहिँ बौद्धबाट। यसो के बोलिदिनु न दाई, हेलो भनिदिनु न।
हेलो।
समर्थन छ, मेरो पनि समर्थन छ भन्नु यता चिनिहाल्नुहुन्छ निरन दाई। अनि हामी चाहिँ सधैँ तपाईँहरूलाई चाहिँ नयाँ नयाँ रोमाञ्चक रोमाञ्चक भिडियोहरू चाहिँ ल्याउने प्रयास गरिरहेछौँ। कमेन्ट पनि गर्नुहोला कस्तो कस्तो ल्याउने भन्ने कुराहरू। अनि यो हामी अहिले चाहिँ टक्क बाटोमा छौँ र तपाईँलाई अगाडिको भ्यूहरू देखाउन चाहन्छौँ हामी।
गएर आएँ, भोलि बिदा कति बिदा सोधिहाल्यो। मङ्गलबार, बिहिबार, शुक्रबार।
कति वर्ष हो दाइको यो भिडियो नेपालमा चाहिँ चार, पाँच, कति वर्ष भयो? गाडी साडी बनाएर चाहिँ लगाउनेको दार्जिलिङ कस्तो गाडी?
स्विजरल्यान्ड जस्तो लाग्छ। यो ठाउँमा आएको थियो भनेर। त्यति बेला चाहिँ हामी हाइवेबाट पनि झरिसक्यो है। दामी गाउँ रहेछ यार। बस्तीहरू पनि झुपडी झुपडी टाइप। खतरा मेमोरी हुने भयो यो चाहिँ। सम्झना गर्ने बनाउने भयो। अटो चाहिँ बेलैमा छ।
यहाँ पनि रुख त काट्नु त काट्दो रहेछ होइन।
कत्रो यो ठुटो हेर त।
कति फुटे हो? 16 फुटे।
फाइनल्ली चाहिँ हामी यो यामानासी केनको चुरु भन्ने ठाउँमा आइपुगिसक्यौँ। बिहान 4 बजी उठेर हिँडेको, अहिले चाहिँ ठ्याक्क हाम्रो घडीमा 8:30 भयो।
Welcome guys, welcome back to the फेरि हाम्रो यो जापान मुस्ताङमा स्वागत गर्न चाहन्छौँ र हामी फेरि ब्याक टु our scene भइसकेको छौँ। र यहाँ चाहिँ हाम्रो दाईहरू चाहिँ सट्ट हामी चाहिँ यामानासी यो चुरु भन्ने ठाउँमा चाहिँ हामी टक्क यहाँ चाहिँ अहिले चाहिँ हल्का घुम्न आएको छौँ र काम पनि सँगसँगै छ। अनि यहाँ घुमिरहेको छौँ। अनि यो देखिरहनु भएको भ्यू यता हाम्रो दाई पछाडि होइन, ओनर चाहिँ यता हो होइन, मलाई यसो बोल्दैको मात्रै हो, एक दुईवटा शब्दहरू राखिदिएको के छ कसो छ तपाईँहरू खबर। अनि यो चाहिँ फेरि ठ्याक्कै हाम्रो दाइ पूर्वको भेटा जस्तो छ क्या, अनि भेटा जस्तो लाग्यो। मौसम एकदम चिसो छ, एकदम रमाइलो छ। अनि यता दाइ अर्को दाइ माथि फोनमा कुरा गर्नुहुँदैछ, यता घरमा अब दाइको त फेरि त्यहाँ अलिकति अब यसो कुरा गर्नुपर्ने हुनसक्छ होइन। अनि दाइलाई कस्तो लाग्यो यो ठाउँ चाहिँ?
एकदम दामी नेचुरल ब्युटी, आफ्नै गाउँघर जस्तो पहाड, त्यही माथि मौसम चिसो होइन।
तपाईँलाई फरक चाहिँ के लाग्यो यो तपाईँ बसिरहनु भएको टोकियो योकोहामा फरक?
गर्मीको बेलामा पनि यस्तो छ। अब उतातिर अलिकति बिजी लाइफ, अनि बिजी लाइफ त सायद यता नै होला, तर यतातिरको चाहिँ अलगै छ कि मौसम, बसाइ बस्ती होइन, अलिकति अब हामी यो सिटी एरियामा बस्नेहरूलाई चाहिँ गाह्रो हुनसक्छ यहाँनिर चाहिँ।
कस्तो दामी ट्रेन गयो।
लाइफस्टाइल चाहिँ अलिक गाह्रै होला।
अलिक जनसङ्ख्या पनि कम छ है यहाँ।
जनसङ्ख्या पनि कम छ, त्यस्तो बजारहरू पनि खासै देखिएन।
गाईको चिनहरू छैन होला प्रायः।
विदेशीहरू हुनसक्छ कम्पनीहरूमा।
ए, यहाँ तपाईँलाई माउन्ट फुजी देखाउन गइरहेको छु। ऊ परको चाहिँ त्यो माउन्ट फुजी हो, यो देखिरहनु भएको चाहिँ। यो चाहिँ हाम्रो फुजी सान हो होइन, पछाडि देखिरहेछ। मैले ढोगेँ फुजी सान, मैले पहिलोचोटि मेरो आँखाले देखेको राम्रो तरिकाले। हामी चाहिँ पहाड प्रकृतिहरूलाई पूजा गर्छौँ नि त, त्यही भएर चाहिँ फुजी सान हो है। बबाल बबाल राम्रो। यहाँ चाहिँ दाइले आज हामीलाई यहाँ माउन्ट फुजीको एउटा देखाउनु हुन्छ। तपाईँले दाइ फर्स्ट टाइम हो यो माउन्ट फुजी?
माउन्ट फुजी मैले नजिकबाट देखेको आज फर्स्ट टाइम नै हो।
फर्स्ट टाइम है यो। दाइले पनि के फर्स्ट टाइम हो कि दाइको जानु भइसकेको हो?
म पहिल्यै गइसकेको।
ए दाइ चाहिँ
म त माथि नै चढिसकेको छु।
कस्तो त्यो माथि चाहिँ कस्तो छ दाइ? अलिकति समय छ है।
माथि त यस्तै छ, सम्मै छ।
नजिकबाट देखेको आज फर्स्ट टाइम हो, लास्ट एक्साइटेड यार, दामी लाग्यो। अझ आज अलिकति त्यो बादलले गर्दाखेरि अझ क्लियर आएको छैन, तर पनि not bad.
उज्यालो भएन क्या, ढुसे लागिरहेछ क्या।
तल बादल छ, माथि टुप्पा देखिएछ होइन।
अघि फुजीको कुरा गर्दै आइन्थ्यो होइन, हेरिन्छ हेरिन्छ है।
तर त्यत्रो बाटो आउँदा देखिएन कि यहीँ आएर टक्क देखियो क्या।
फेरि आज फेरि सरप्राइज लक पनि भनौँ न।
त्यो सरप्राइज जस्तो पनि भयो होइन एउटा। नाइट स्टे गरेर जाने प्लान पनि थियो हाम्रो त्यति बेला चाहिँ, कारणवश जान सकिएन। अहिले चाहिँ यतिबाट देख्न पाइयो भनौँ न, अनएक्सपेक्टेड के त्यो।
अनएक्सपेक्टेड भयो क्या।
फोटोहरू थियो मसँग।
बबाल छ है फुजी झन्।
दामी लाग्यो। फुजी 5 लेक्स गाइड म्याप खतरा रहेछ। 5 स्टेसन है, स्टेसनको नाम चाहिँ यहाँ माथि लेखेको छ, म तपाईँहरूलाई देखाइदिन्छु है त। मिचुतोगे स्टेसन रे। अजिब लाग्ने यार। आमामा रङ्गिन चङ्गिन छ त ट्रेन त, पुरै रङ्गी चङ्गी छ त ट्रेन त।
यो पुरानो मोडलको ट्रेन हो क्या दाइ, एकदम पुरानो मोडल।
मेर्सी, एडवर्ड, हेनरी, गोर्डन के के लेखेको पो छ त यहाँ त।
उयो हो क्या, यो ट्रेनको म पहिला यो कार्टुनहरू हेर्थेँ क्या।
हो, नम्बर 1 रे। आमामा ट्रेन त यार बब्बाल छ त।
ओ कस्तो राम्रो राम्रो नामहरू रहेछ।
देखेर म तर्सिन लागेँ यार, कत्रो हो घर जत्रो छ ट्याङ्क पनि यार।
त्यो त टोइलेट हो नि, के गर्ने इमर्जेन्सी हो त्यो।
के हो धान रोपाइ भइसकेको छ यार जापानमा। कस्तो हुन्छ यहाँ धान खेती चाहिँ एउटै खेतमा। ल अब काम चाहिँ सकियो, अब फर्किन पऱ्यो भएको रहेछ।
हेलो,
जनाउ भिडियो हाल्नु परेन।
म काम सिद्धियो, अब गाडीमा फर्किँदैछु।
तर आज भिडियो
यसलाई के भन्छ
यहाँबाट अफिससम्म 1.5 घन्टा, अनि अफिसबाट
क्लोजअप।
क्लोजअप भिडियो अहिले हुँदैन।
खाँचेको सोझीसम्म आउँदा 1 घन्टा।
क्लोजअप भिडियो त
हजुर।
मिटरमा हेर्न हाइवेमाथि। फाइनल्ली काम सकेर म चाहिँ घर फर्किँदैछु। धेरै थोरै भिडियोबाट ए लाइभबाट पनि जोडिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि अरू चाहिँ यही भ्लगबाट देखाउने कोसिस गरेको थिएँ, के कस्तो भएको छ भिडियोहरू, के कस्तो बन्दैछ, यसो सल्लाह सुझावहरू गर्दै दिँदै गर्नु होला। अब अरू त त्यस्तै हो, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो नयाँ भिडियोमा या त सर्ट्समा गएर न्यू फ्रेन्ड भनेर या त नयाँ साथी भनेर लेखिदिनु भयो भने चाहिँ मलाई हेर्न अनि रिप्लाई गर्न अनि तपाईँहरूसँग जोडिन, जोइन ब्याक गर्नलाई चाहिँ सजिलो हुने थियो। अनि भिडियोहरू के कस्तो बन्दैछ है, साँचो मनले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनिदिनु होला। भिडियो चाहिँ बनाउने कोसिस गर्दैछु। टाइम अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद है। मेरो कमी कमजोरीहरू औँलाइदिनु होला, म सुधार गर्ने कोसिस गर्नेछु। अनि फेरि यस्तै यस्तै नयाँ भ्लगहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ सबैजनालाई टाटा बाई बाई।